हेलो साथीहरू, नमस्ते छाजालो सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि साथीहरू, हामी चाहिँ यता अब नयाँ साइडमा आएको छौँ, हाम्रो काम सुरु हुँदैछ। यहाँ चाहिँ मैले अस्ति भर्खर सायद सेटरिङको सामानहरू काटेर ल्याएको छु, बाँसहरू। यहाँ चाहिँ अब सेटरिङ गर्नुपर्ने हुन्छ हाम्रो, त्यही भएर चाहिँ सेटरिङको लागि बाँस काटेर ल्याएको छु। यहाँ केटाले रड पनि सेतो गर्दैछ। यो घर चाहिँ हामीले अब बनाउँदैछौँ। अब यसको चाहिँ हामीले ढलाइ गर्नुपर्ने हुन्छ साथीहरू है त। यहाँ चाहिँ भाइले चाहिँ हाम्रो घरको पनि भिडियो बनाएर पठाइदिए भनेको भएर चाहिँ भिडियो बनाउँदैछु म है त साथीहरू। अब जाम गएर माथि हेरौँ के के छ कस्तो छ है त साथीहरू। यहाँनिर चाहिँ अब माथि सिँढी बनाएको लागि चाहिँ स्ल्याब ढलान गर्दैछ हामीले चाहिँ। यहाँनिर रहेको चाहिँ हाम्रो सिँढीको स्ल्याबको लागि है त। यो अलि चाहिँ अलिकति स्लो पनि छ साथी, अलि ठाडो खालको छ। यो चाहिँ फर्स्टै हामीले चाहिँ यहाँदेखि सिँढीबाट आउने बित्तिकै चाहिँ साथीहरू है, सिँढीबाट पस्ने बित्तिकै ठ्याक्क यहाँनिर चाहिँ हल हुनेछ, पहिलोको चाहिँ हल हुनेछ। सिँढीबाट आउने बित्तिकै ठ्याक्क यहाँ भाजी आउनुभएको छ। अनि साथीहरू, यो चाहिँ हाम्रो पहिला चाहिँ किचन कोठा रहेको थियो, अब यसलाई चाहिँ हामीले कोठा बनाउँदैछौँ। यसलाई चाहिँ टोटल गरेर हामी कोठा बनाएको छौँ है। अनि ठ्याक्क यसको जस्ट हलबाट नै इन्ट्री गर्न मिल्छ यहाँ अर्को कोठामा साथीहरू। यो रहेको छ अर्को कोठा। यो चाहिँ साथीहरू है, एउटा सिँढी अनि दुईवटा कोठा, एउटा चाहिँ हल सँगै यो घर रहेको छ। यसरी बनेको छ साथीहरू, हेर्नु होला तपाईँहरूले। ट्यान ट्यान माथिबाट चाहिँ यस्तो देखिन्छ। यहाँ चाहिँ हाम्रो दिपक अङ्कल आइसक्नु भएको छ, उताबाट मिस्त्री पनि आउँदै हुनुहुन्छ हाम्रो अङ्कल। हाम्रो सबे दाई आउनुभएको छ यहाँनिर। 4 दिनपछि जुगाल टोकेको सुई लगाएर आउनुभएको छ दाइले चाहिँ है, आज 4 दिनपछि साथीहरू। ल है त साथीहरू, यहाँ चाहिँ अब बालु आइसकेको छ हाम्रो। अब यहाँ सिँढी ढलान गर्न लागेको हामी चाहिँ अहिले है त। तपाईँलाई साथीहरू कस्तो लाग्छ हाम्रो भिडियो, कस्तो लाग्छ हामीले गरेको कामहरू, सबैजनाले कमेन्ट गरिदिनु होला। अब चाहिँ छुट्टिनु चाह्यो साथीहरू, अब फेरि भेट्नुहुन्छ फेरि भोलि अर्को नेक्स्ट भ्लगमा गाइज। Bye bye.